र है, अहिले चाहिँ अलिक पानी रह्यो हो, वेदर ठिकै भइरहेको छ। सो मेरो स्कुटी यहाँ छ है, पुरा मैला भएछ यो, धोयै भएको छैन, अस्ति दिन धोएको, 2-3 दिन भयो नधोएको, पुरा मैला भएछ। सो म चाहिँ तपाईँहरूलाई एउटा कुरा सोध्नु लागि मन लागिरहेको छ। सो के भन्दाखेरि चाहिँ को को चाहिँ यो एन्टर्क युजर्स हुनुहुन्छ हो, उहाँहरूको लागि, किनभने अब जसले चाहिँ बेसी चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ आइडिया हुन्छ नि त। सो मेरो चाहिँ नि, यो जुन चाहिँ ह्यान्डल छ होइन, पुरा यति अगाडिको बडी मध्येमा चाहिँ यो बडीहरू कुनै पनि हल्ला गर्दैन। सो बट यो कटक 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 चाहिँ गर्छ, के कराएको होला होइन। सो मैले अस्ति उयसमा पनि गएँ, माथि के भन्छ ग्यारेज पनि देखाएँ त, ग्यारेजमा चाहिँ मलाई फर्स्ट चाहिँ के भनेको थियो, ह्यान्डल ब्यारिङ गएको होला भन्ने चेक गराएँ, पर ह्यान्डल ब्यारिङ पनि गएको छैन रहेछ होइन। सो के चाहिँ भएको होला, तपाईँहरूलाई केही आइडिया छ कि? सो है भनिदिनुहोस् होला कमेन्ट गरेर, ताकि मेरो यो जुन चाहिँ प्रब्लम छ त्यो चाहिँ सल्भ होस् होइन। तपाईँहरूले यति त मलाई हेल्प गरिदिनु सक्नुहुन्छ होइन। सो जति पनि एन्टर्क युजर्स हुनुहुन्छ सबैजनाले मलाई कमेन्ट गरिदिनुहोस् होला के कराएको। या त तपाईँहरूको पनि कराउँछ होइन, मेरो चाहिँ केटाक केटाक केटाक, अरूभन्दा पनि जस्तै यो अलिक फाल्टाङ खुल्टुङहरूतिर चाहिँ खटाक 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 खटाक, मलाई चाहिँ लाग्दछ कि ह्यान्डलको जुन चाहिँ उयो हुन्छ नि ब्यारिङ माथिको अलिक लुज भएको होला भनेर। त्यो पनि सोधेँ, होइन भन्छ त्यो मान्छेले हो। या त अब त्यो मान्छेले अर्को पनि कुरा बिग्रोस् भनेर भनेको हो या के हो, I don't know के भएको। कमेन्ट गरिदिनुहोस् होला है। वेदर चाहिँ यस्तो छ अहिले भर्खर चाहिँ मैले यो रेनकोट लगाइकन आएको थिएँ। यहाँ चाहिँ अलिक ठिकै रहेछ, खुल्ला रहेछ वेदर। मैले चाहिँ अर्को जुन चाहिँ हेलमेट छ त्यो चाहिँ माथि छोडिरहेको छु हो अफिसमै। सो यो चाहिँ लिएर आएको छु। अन्त यसमा चाहिँ अहिले मैले माउन्ट निकालिदिएको छु, त्यसले गर्दा म भिडियो बनाउनु सक्दिनँ उकालोतिर। सो न अब चाहिँ म यहाँबाट निस्केको। ओके। ओके, म चाहिँ अब यहाँ निस्किने। बाइक फेरि मैले यहाँनिर यसरी छोपिदिइरहेको छु।